Thank you. कार्यक्रमका सभापतिज्यू, नेपाल बिमा प्राधिकरणका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, निर्जीवन बिमा सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित बिमाकर्मी साथीहरू र पत्रकार मित्रहरू, डेफिनेटली आज यस नेसनल इन्सुरेन्स डिस्कोर्सको आयोजना गरेर हामी सबैलाई इन्सुरेन्सका सम्बन्धमा छलफल गर्ने, यसमा सम्भावनाहरू खोज्ने र यसका समस्याहरूको चिरफार गरेर भावी रणनीति तय गर्नका लागि यो इन्सुरेन्स डिस्कोर्सले हामीलाई हेल्प गर्नेछ र त्यसका लागि विशेष धन्यवाद हाम्रो राजुजी एन्ड इन्टायर ब्याङ्किङ समाचार टिमलाई। डेफिनेटली बिमा क्षेत्र चिन्ता, चुनौती र जोखिमको इन्सुरेन्स गर्ने क्षेत्र र अरू क्षेत्रका चुनौती चिन्तालाई जिम्मा लिएर निश्चिन्त अरू क्षेत्रलाई निश्चिन्त बनाउने क्षेत्र, तर आफू कति चुनौती र चिन्तामुक्त छ र चुनौती फ्री छ भन्ने विषयमा हामी आज विशेष छलफल गर्छौँ। आफ्ना चिन्ता र चुनौतीको विषयमा आज हामी कुरा गरेर अरूका चुनौतीहरू जति लिएका छौँ त्यसलाई कसरी बेटर म्यानेज गर्ने र त्यसलाई कसरी बेटर सोलुसन दिने र फ्युचरमा ती चिन्ता र चुनौतीहरू, बढ्दो चिन्ता र चुनौतीहरू, क्लाइमेट रिस्कदेखि लिएर सुरु भएर थुप्रै कुराहरूका चिन्ताहरूलाई जसरी बढ्दो छ त्यसै गरी इन्सुरेन्सको मार्केट पनि बढ्दो छ। त्यो हाम्रो लागि अवसर पनि हो। दिनदिनै अवसर बढ्दो छ, सँगसँगै हाम्रा त्यसलाई म्यानेज गर्नुपर्ने हाम्रो जस्तो एक्सपर्टहरू, यहाँहरू जस्ता एक्सपर्टहरू बिमा क्षेत्रमा काम गर्नेहरूका लागि दिनदिनै अवसर पनि हो र त्यसले हामीलाई थप यसै गरी यस्ता डिस्कोर्सहरू गर्न र यसबाट सोलुसन निकाल्न अभिप्रेरित पनि गर्छ र यस्तो कार्यक्रमहरूमा हाम्रा सहभागिताले हाम्रो यो होल क्षेत्रले आज केही सिक्नेछ र यसको अन्त्य हुँदै जाँदा यसबाट आउने फिडब्याक बिमा प्राधिकरणका अध्यक्षज्यू मार्फत अर्थ मन्त्रालयसम्म पुग्नेछ र हामी एक हिसाबमा पनि लक्की छौँ। हामीलाई बिमा प्राधिकरणका अध्यक्ष, अर्थ मन्त्रालयमा रहनुहुने अध्यक्ष यसमा लामो ग्याप नभइकन आइदिनु भएको छ र उहाँले यसलाई बुझ्नु हुने र त्यहाँ लगेर कुरा गर्न हुने भन्नेमा हामी त्यो हिसाबले पनि लक्की छौँ। हामी सानो ग्यापमा अध्यक्ष पाएका छौँ। त्यो हिसाबले पनि यो क्षेत्रले अझै आजको विशेष डिस्कोर्सले अझै उचाइ लिनेछ भन्ने छ। हामी इन्सुरेन्सको ग्याप र इन्सुरेन्सको पेनिट्रेसन बढाउने कुरा, हामी आज 43%को इन्सुरेन्स पेनिट्रेसन कम्पलसरी इन्सुरेन्स सहितको गर्दा हामी लाइफ इन्सुरेन्सको मात्रै कुरो गर्ने हो भने हामी 17%को लाइनमा छौँ, जुन चाहिँ लार्जली सेभिङ र इन्भेस्टमेन्टको पाटो छ। रिस्कको पाटोमा हामी बिस्तारै जाँदैछौँ जोखिमको लागि र सेभिङ र त्यो 17%लाई हामीले निकै माथि पुर्याउनु पर्नेछ। त्यो हाम्रो यो क्षेत्रको अवसर पनि हो र चुनौती पनि हो र यो क्षेत्रमा काम गर्ने लगभग 3,50,000 अभिकर्ता मार्फतबाट हामी गाउँ गाउँ पुगेका छौँ। हाम्रो अर्थमन्त्रीज्यू गइसक्नु भएको छ। हाम्रो लागि अघि राम्रो कुरा गरेर जानुभयो, सबै ठाउँमा अर्थमन्त्री नबोलाइदिनुहोस् भन्नुभयो, तर हाम्रो लागि यो एकदमै दुर्लभ अवसर पनि हो। अर्थमन्त्रीज्यू मार्फत हाम्रा कुरा राख्न पाउने हाम्रा लागि कहिले कहिले त्यो अवसर पनि बन्छ, तर हामी अध्यक्षज्यू मार्फत हामीले यो कुरालाई अर्थ मन्त्रालयसम्म र नीति निर्माण तहसम्म पुर्याउनेछौँ र 3,50,000 जति अभिकर्ता मार्फत र अन्य विभिन्न च्यानलबाट हामी दूर दराजबाट हामी क्यापिटल फर्मेसन गरिरहेछौँ। इन्फर्मल इकोनोमीलाई फर्मलमा कन्भर्ट गर्नलाई देशमा कोही परिचालित छ भने इन्सुरेन्स कम्पनी, लाइफ इन्सुरेन्स परिचालित छ र देशलाई त्यसरी फर्मल इकोनोमीमा ल्याएर देशको ओभरअल इकोनोमीको ग्रोथलाई कन्ट्रिब्युट गर्ने गरी जुन लाइफ इन्सुरेन्सले कन्ट्रिब्युट गरेको छ, त्यसका लागि पनि हाम्रो ओभरअल यो जुन एउटा कन्ट्रिब्युसन छ त्यसलाई रिकगनाइज गर्ने गरी विदेशतिर इन्सेन्टिभाइज गर्ने र त्यसलाई प्रमोट गर्ने गरी विभिन्न हिसाबले राज्यले हामीलाई त्यो अगाडि बढ्नका लागि विभिन्न हिसाबले गर्नुपर्नेमा हामी चाहिँ अलिकति फरक हिसाबले अगाडि बढेको अवस्था पनि छ। अपर्च्युनिटी हुँदाहुँदै त्यसलाई हामीलाई प्रोपरली राज्यले मोबिलाइज गर्न नसकेको अवस्था पनि देख्छौँ। एउटा कुरा मैले राख्न चाहेँ इन्भेस्टमेन्टमा, अघि हाम्रो योभन्दा अगाडि वक्ताले भनिसक्नुभयो, इन्भेस्टमेन्टमा एटलिस्ट पनि इन्स्टिट्युसनल संस्थागत लगानीकर्ता भनेर फरक हिसाबले हामीलाई जुन हिसाबले ट्रिटमेन्ट भइरहेछ त्यसमा चाहिँ तुरुन्तै एड्रेस गर्न सक्ने एरिया हो। त्यसमा मैले अध्यक्षज्यू मार्फत यसमा केही हेरिदिनलाई अनुरोध पनि गरेँ र इन्डिया लगायतका हाम्रो देशमा, इन्डिया, बङ्गलादेश, पाकिस्तान लगायतका देशमा हेर्ने हो भने 2% प्लस मार्जिनमा बन्डहरू इन्सुरेन्स कम्पनीलाई निकालेर, किनभने इन्सुरेन्स कम्पनी गाउँ गाउँ गएर इन्फर्मल इकोनोमीलाई फर्मल गर्नमा उनीहरूले कस्ट अफ एक्विजिसन बढी लागेको हुन्छ, त्यो कारणले उनीहरूलाई इन्सेन्टिभाइज गर्नुपर्छ भन्ने नीति लिएको पाइन्छ भने र त्यही भारतमा पनि 100% पपुलेसनलाई इन्सुरेन्सको दायरामा ल्याउनलाई 2047को रणनीति लिएको छ भारतले।
त्यसका लागि उनीहरूले इन्सेन्टिभाइज गरेर प्रोग्रामहरू लगाएको छ भने हामीले पनि केही सोच्न सकियो भने र राज्यमा हुने क्षतिलाई न्यूनीकरण गर्नका लागि र इन्सुरेन्स कम्पनी मार्फतबाट राज्यको विकासको बजेटबाट जुन क्षतिपूर्ति दिनुपर्ने अवस्था, रिसेन्टली आएको बाढी काठमाडौँ सेन्ट्रिक हाम्रो रोसी वरिपरि आएको क्षतिले 250 जनाको मृत्यु हुँदा हामीले जम्मा 30 जनालाई दाबी भुक्तानी गर्न सकेछौँ। 30 जनाको मात्रै क्लेम पर्यो भनेको हामीको 10%को लाइनमा, 10%को लाइनमा हामीलाई जम्मा इन्सुरेन्स क्लेम परिरहेछ। हामी 43% इन्सुरेन्स पेनिट्रेसन भयो भन्छौँ, तर इन्सुरेन्स क्लेम पर्ने बेलामा 10%को 11%को लाइनमा आउँछ भने हामी ह्युज ग्यापमा छौँ। काठमाडौँ सेन्ट्रिकमा हामी पुग्न सकेका छैनौँ। त्यसका लागि पनि हामीले फोकस गर्नुपर्ने छ। हाम्रा थुप्रै इस्युहरू छन्, इन्सुरेन्स सेक्टरले धेरै गर्न सक्छ। साउथ एसिया हेरिकन इन्सुरेन्स पेनिट्रेसन पनि राम्रो छ र नयाँ इनिसिएटिभहरूमा हामीले आरबिसी लागू गऱ्यौँ। इन्सुरेन्स सेक्टरले यसपालिबाट लागू गरेर इम्प्लिमेन्ट गरेर हामीले थुप्रै अगाडि बढिसकेका छौँ। एनएफआरएस लागू गर्ने गरी अगाडि वर्कआउट भइरहेछ। त्यो भएर इन्सुरेन्स सेक्टर हामी नियर बाई कन्ट्रीमा पनि एउटा गर्व गर्न लायक गरी अगाडि बढिरहेछौँ। त्यसका लागि बिमा प्राधिकरणको पहलको लागि र उहाँहरूको पुसको लागि पनि हामी धन्यवाद भन्न चाहन्छौँ। र सँगसँगै थुप्रै कुराहरू समेट्ने क्रममा हाम्रा बिमा क्षेत्रमा भएका ट्याक्सको क्यालकुलेसन गर्ने, बिमा कम्पनीहरूलाई ट्याक्सको क्यालकुलेसन गर्ने जुन हाइब्रिड मोडलमा हामीले त्यसलाई रिभ्यू गर्नुपर्नेछ, ट्याक्सको लिमिट बढाउनु पर्नेछ। एउटा हुन त अध्यक्षज्यूले भनिसक्नु भएको छ, अर्थ मन्त्रालयको पर्सपेक्टिभबाट हेर्दा यो करको दायरा जुन 40,000बाट 1 लाख गर्नलाई हामीले रिक्वेस्ट गर्दाखेरि करको दायरा वृद्धि गर्दा अर्थ मन्त्रालयको पर्सपेक्टिभबाट करको राजस्व घट्छ भन्ने पर्सपेक्टिभबाट जहिले नै हेरिन्छ भने सँगसँगै हामीसँग के डाटा छ भने यो वृद्धि गर्दा राजस्व बढ्छ भन्ने पनि हामीसँग त्यो ब्याकग्राउन्ड क्यालकुलेसन छ, त्यो पनि हामीले यहाँहरूलाई राख्नेछौँ। र सँगसँगै त्यसका लागि इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू अघि हाम्रो एफएनसिसिआईका अध्यक्षज्यूले भनेर जानुभयो, इन्भेस्टमेन्टका अपर्च्युनिटीहरू डेभलपमेन्ट सेक्टर, इन्फ्रास्ट्रक्चर सेक्टरमा जानुपर्ने कुराहरूमा डेफिनेटली इन्सुरेन्स कम्पनीहरू त्यो एउटा वान अफ the area हो। त्यसलाई बेस्ट हिसाबले र इन्सुरेन्सको इन्ट्रेस्टको हिसाबले हामीले जान सकिन्छ। र अघि एफएनसिसिआईका अध्यक्षज्यूले भनेर जानुभएको कस्ट अफ इन्सुरेन्स नेपालमा हाई भयो र क्लेमको कुराहरू अलि चाहिँ कन्सर्न भयो भन्ने कुरामा डेफिनेटली कस्ट अफ इन्सुरेन्सको लागि हामीले घटाउनको लागि विदेशतिर कस्ट अफ इन्सुरेन्स र हाम्रो कस्ट अफ इन्सुरेन्स केमा फरक छ, त्यसको अन्डरलाइन एजम्सनहरू के हो, यसमा लाइफ इन्सुरेन्सको साइडमा चाहिँ तिनवटा एरियामा काम गर्न सक्यो भने कस्ट अफ इन्सुरेन्समा हामीले कस्ट अफ एक्विजिसन र कस्ट अफ डुइङ बिजनेस त्यो दुईवटा एरिया छ। कस्ट अफ एक्विजिसनको लागि हामीले चाहिँ त्यो इकोसिस्टम, विदेशमा इकोसिस्टम बनेको हुन्छ। अहिले इन्सुरेन्सले इन्टायरली आफ्नो प्लेटफर्मबाट, आफ्नो च्यानलबाट, डिस्ट्रिब्युसन च्यानलबाट मात्रै काम गरिरहेछ भने इकोसिस्टमबाट इन्सुरेन्सलाई पेनिट्रेट गर्न सकियो र त्यसलाई हामीले एक्विजिसन गर्न सक्यो भने त्यो कस्ट अफ इन्सुरेन्स लोवर लेभलमा जान्छ एउटा। र कस्ट अफ सर्भिसिङ हाम्रो सबभन्दा बढी नन लाइफमा अझ बढी हेर्छु, cost of servicing cost high छ र त्यसलाई इकोसिस्टमभित्र ल्याउन सकियो र विशेष गरी इकोसिस्टममा पुलिस रिपोर्ट, हेल्थको सम्बन्धी इन्फर्मेसन र नेसनल डाटा सेन्टरबाट लिने र केवाइसीबाट, नेसनल आइडीबाट जुन क्याप्चर भएका डाटाहरूलाई केवाइसी मेकानिजमलाई हामीले एउटा सेन्ट्रलाइज सिस्टमबाट तान्न सकियो भने कस्ट अफ सर्भिसिङ र कस्ट अफ डुइङ बिजनेस दुईवटा कम हुने बित्तिकै अरू त अन्डरलाइनिङ एजम्सनले लिन्छ हो। त्यो अनुसार गरियो भने हामीले कस्ट अफ डुइङ बिजनेसलाई कम गर्न सकिन्छ र क्लेमलाई पनि अझ इज गर्न सकिन्छ। क्लेममा नेपालमा सबभन्दा बढी क्लेममा हामी साउथ एसिया हेरिकन क्लेममा हामीलाई जुन टर्न एराउन्ड टाइम लागिरहेछ र क्लेमको सेटलमेन्टको कुराहरूमा हामी कहाँ भ्यालिडेसन प्रोसेस चाहिँ सबभन्दा च्यालेन्जिङ हो। भ्यालिडेसनलाई हामीले इज गर्न सक्यो भने सबभन्दा नन लाइफले टाइम लगाउने पनि भ्यालिडेसनमा हो र त्यसलाई इज गर्न सक्यो भने हामीले त्यसलाई धेरै हिसाबले ट्रस्ट गेन गर्न सकिन्छ। एउटा एफएनसिसिआईको अध्यक्षज्यूले यहाँ बसेर यो दुईवटामा इस्यु छ भनेपछि होल प्रतिनिधि गरेर बोलेको हिसाबले पनि हामीले बुझ्दाखेरि यसमा हामीले काम गर्नुपर्ने छ भन्ने चाहिँ देखिन्छ। र त्यसका लागि हामीले अघि पूर्ववक्ताले भने जस्तै कन्सन्ट्रेसन रिस्क छ, कन्सन्ट्रेसन रिस्कमा पनि काम गर्नुपर्ने छ। भोलि यसले रिइन्सुरेन्सको कन्सन्ट्रेसन एक सेन्ट्रलाइज हुँदाखेरि त्यसले हामीलाई हिट के गर्छ, त्यसको अन्डरलाइन सिनेरियो के हुन्छ, त्यो कुराहरू हेर्दै यो चिजहरूमा हामीले आज अन्तिम सत्रमा सायद मैले सुनेअनुसार अन्तिम सत्रमा रिइन्सुरेन्स सम्बन्धी छलफल पनि छ। त्यसले पनि हामीलाई केही कुराहरू फ्युचरमा अझ कसरी अगाडि बढियो भने हामी निचोडमा पुग्न सकिन्छ भन्दै ओभरअलमा यो क्षेत्रमा निकै सम्भावना छ। हाम्रो रिसोर्सहरू राम्रो डेभलप भइरहनु भएको छ। यसै गरी डिस्कोर्सले एक आपसमा भएका नलेजहरूलाई सेयर गर्दै र क्यापासिटी इन्हान्स गर्दै हामी ओभरअलमा यो क्षेत्रमा अझै राम्रो गर्ने र विश्वास जित्ने र यो क्षेत्रको ओभरअल विकासमा यो डिस्कोर्सले अझै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने विश्वासका साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। Thank you.